दाइ बस्नु आँटेको छ युकेको ड्याम बोकेर दादा।
यहाँ धेरै टाढाबाट आएको, धनकुटाबाट आएको है यतातिर। अहिले हाल कहाँ पो लालभित्तीमा बस्छ, बबाले खेल्छ भनौँ न।
यहाँ सबैजना कुदिसकेर हाम्रो गाइजहरू चाहिँ यहाँ गेम हेर्दैछ टोल कपको। अब यिनीहरू चाहिँ अब कति पो पर्छ तिमीहरूको वार्ड? यो एक पस्नुभयो भर्खर यहाँ यसरी। मेस्सीको फ्यान रहेछ भाइ चाहिँ, भाइ चाहिँ मेस्सीको फ्यान। अनि अहिले चाहिँ भाइ वार्म अप गर्दैछ, वार्म अप हेर्नु होला है, मेस्सीको तरिकाले वार्म अप गर्नु न मेस्सीको। ल हेलो नमस्ते, फेरि पनि मेरो न्यू भ्लगमा तपाईँहरूलाई स्वागत छ। अनि सदा जस्तै आज चाहिँ हाम्रो ट्रेनिङ फुटबलकै हुनेछ। अनि हाम्रो केटाहरू चाहिँ टोल कपको लागि चाहिँ यहाँ सबैजना रेडी भएर चाहिँ हामी अब सधैँ ट्रेनिङ गर्ने मान्छे पनि आज चाहिँ अलिकति गेम खेल्नु पाइँदैन। यहाँ टोल कप हाम्रोमा हुन आँटेको छ कि, त्यही भएर चाहिँ अनि पुरै यहाँ टोल कप सुरु हुँदैछ हाम्रो बेलारीको चाहिँ। अनि हाम्रो सधैँ आउने केटाहरू यहाँ बसिरहेछ, कुदिसकेको ल कुदेर यसरी बसिरहेछ। अनि यहाँ गेम हेर्दै हाम्रो केटाहरू चाहिँ। ल विशाल भाइको भाइ चाहिँ आज टोल कपको लागि चाहिँ पुरा रेडी भएर, बार्साको फ्यान हो तिमी? अनि पुरा बार्साको जर्सी लगाइरहेको रहेछ। अनि कतिखेर पस्ने त अब? ल मेस्सीको फ्यान रहेछ भाइ चाहिँ, भाइ चाहिँ मेस्सीको फ्यान। अनि त्यही माथि अब यहाँ चाहिँ अब एकछिनमा चाहिँ पस्नु आँटेको रहेछ। अहिले चाहिँ भाइ वार्म अप गर्दैछ, वार्म अप हेर्नु होला है, मेस्सीको तरिकाले वार्म अप गर्नु न, मेस्सीको फ्यान भएपछि हौ। अनि आजको यस्तै भयो हाम्रो। अनि हाम्रो मेन खेलाडी चाहिँ तपाईँ चाहिँ किन नआउनु भएको ग्राउन्डमा 2-3 दिन हो? लु भन त।
काम परेको हौ दाइ।
काम पो? अनि हिजो त गेम पो खेल्नु गइसक्यो त अनि।
होइन, हिजो यसो साथीले बोलाएको थियो, आइज न म अलिक इन्जर्ड छु भनेर बोलायो। अनि यसो गएको थिएँ, यसो रमाइलो भयो।
जित्यो नि होइन? तँ गएपछि त नजितिने कामै भएन होइन?
जितिहाल्यो।
यहाँ तँ गएपछि त त्यहाँ गएपछि राउहरू सबै भएर जितिहाल्छ नि तँ गएपछि। ल हामी यहाँ सबैजना हामी ल कोरियाको, ए कोरिया यहाँ पनि हाम्रो दाइ पनि अब यहाँ पस्नु।
किन दिँदा हुन्छ खोजेलाई? एउटा खतरा प्लेयर बाहिर छ।
ल यहाँ मेन खेलाडी यहाँ पस्नुभयो भर्खर, यहाँ यसरी प्रवेश भइसकेको छ हाम्रो राजु तामाङको। यहाँ हाम्रो दाइ चाहिँ पसिसक्नु भएको छ ग्राउन्डमा। टोल कप चाहिँ सुरु हुँदैछ। त्यही हो, अब अहिले चाहिँ हाम्रो चाहिँ यो बेलबारी 3ले आयोजना गर्नु गइरहेको चाहिँ यो टोल गेम हुनु गइरहेछ नि त। त्यही भएर चाहिँ टोलको लागि चाहिँ अलिकति यहाँ हाम्रो टोलको चाहिँ अलिकति फ्रेन्डली म्याच हुँदैछ क्या। यो बिजुली अफिस र ए बिजुली अफिस अरे, खोरिया टोल र दाइ तपाईँहरूको टोलको नाम त के पो? ए सुन्दर शान्ति टोल र यहाँ खोरियाको टोलको चाहिँ फ्रेन्डली म्याच हुँदैछ यसरी। अनि त्यही हो, पहिलेको विजेता खोरिया एफसीले चाहिँ एक गोल हानिसकेको छ। अब त्यही हो, अनि यहाँ सुरु हुँदैछ त्यही गेमहरू। अनि हाम्रो दर्शकहरू चाहिँ यहाँ पुरै छरी छरी बसिराख्नु भएको छ गेम हेर्दै, गेम हेर्दै। दाइ भर्खर झन्डै गोल हान्नुभयो हाम्रो राजु दाइले चाहिँ।
इन्जोर्ड। ए से चाहिँ इन्जोर्ड। ऊ भान्जा छ, भान्जालाई नबोलाएको प्रतीकलाई। अनि यो भान्जा पनि हाम्रो मेरो घरमा बस्छ। भान्जामा टक्का टक्का के हो?
ल अनि हाम्रो ग्राउन्डमा चाहिँ अलिकति फ्रेन्डली म्याचहरू अनि भेटरान म्याचहरू जुनै पनि फ्रेन्डली म्याच भयो भने चाहिँ यसरी ट्रेनिङ गर्ने हामी चाहिँ यसरी बस्छौँ है त हेर्दै। ए यहाँ सबैजना कुदिसकेर हाम्रो गाइजहरू चाहिँ यहाँ गेम हेर्दैछ टोल कपको। अब यिनीहरू चाहिँ अब कति पो पर्छ तिमीहरूको वार्ड?
यो एक लिम्बूको एक, तेरो दुई तेरो, अनि यता नि चारको होला, चारको होइन, ए केराबारीको हाम्रो, केराबारीबाट आउँछ यहाँ हाम्रो दाइ बस्नु आँटेको छ। युकेको ड्याम बोकेर दादा अब 0-0मा पस्नु आँटेको छ। दाइ पसेर चाहिँ अब केही हुन्छ कि भन्ने आश छ। अनि हामी यसरी बसेर यहाँ चाहिँ हेर्नु बाहेक अरू केही छैन।
यहाँ चाहिँ हाम्रो पुरै गेम हुँदैछ, बबाल हुँदैछ। अनि यता केटाहरू चाहिँ टक्कै रहेछ। के छ
यस्तो टिम हाम्रो
यता हाम्रो दाइ फेरि छिर्न आँट्नु भएको छ है। हाम्रो यहाँको चाहिँ बेलारी फुटबल क्लबको म्यानेजर दाइ हो, त्यही पनि यता चाहिँ आज भिड्न आँट्नु भएको छ। तिम्रो चाहिँ अब यहाँ निकाल्नु पर्छ नि त खास चाहिँ। कहाँबाट हो यहाँसम्म?
म कहाँदेखि भन्नु?
कहाँबाट? तिम्रो घर चाहिँ कहाँ हो?
मेरो
लालबित्ती होइन?
उमाथि।
ल खतरा खेलाडी हो नि, जुत्तै लगाएको छ अनि कति करोडको
2 करोडको।
सिलाएर त लगाइँदैन होला जुत्तै कहिले है?
2 करोडको क्या जापानदेखि इम्पोर्ट गरेको।
हो। यता पुरै गेम हुँदैछ, बबाल हुँदैछ यहाँ। खोइ त गोल हानो, गोल हानो, हानो हानो ल ल ल ल मेसी मेसी बबाल गोल हुन आँट्यो है।
मेसी ए अब भ्लगरले
बबाल हुँदैछ ल, दामी दामी पक्रियो कि पक्रियो।
के गर्ने हो, यहीँ नसकिने हो।
कस्तो दाइको त अनि
क्वालिटी राम्रो आएको छ,
राम्रो आइरहेको छ। ला दाइ फेरि किन हो यसरी आज लडेको लडे? हाम्रो दाइ धेरै लड्नु भयो। ल ल ल ल ल योना लिम्बू
अझै पनि बलमा।
ए
प्रतीक भान्जाले एक्लै टिकाइदियो।
अझै आउँदैन।
त्योभन्दा त प्रतीक भएन सक्यो।
राजकुमार दाइ चाहिँ कुद्नु हुँदैछ। मैले चाहिँ आज भ्लगको जिम्मा लगाइदिएको छु बाबा। यता पनि गरिरहेको छु। हाम्रो दाइले चाहिँ राउन्ड भनेको अब 10 राउन्ड चाहिँ डेली हो। त्यहाँभन्दा पछि अब यता कति 20 किलोको भारी बोकेर पनि कुद्नुहुन्छ दाइ, कहिले कहिले प्यारासुट दाइले हरेक गर्नुहुन्छ।
कस्तो हान्नुहुन्छ
होइन, यसो कुद्नु कुद्नु
ओभर छ नि प्रयासले।
यसो बवाल हुँदैछ है।
अब यहाँ फुल गेम पनि खेलाइदिनु।
ला मान्छेहरू ब्राङ ब्राङ लडेछ केटाहरू।
लडी लडी भने
हान्छ होला नि भङ्गै। अहिले गेम चाहिँ बबाले रोमाञ्चक भइरहेको छ यहाँनिर। अब हेरौँ अब कति 2-1 भएको, 2-0 भएको छ होइन, 2-0 भएको छ। हाम्रो फेरि नाम पनि सुन्दर शान्ति, सुन्दर शान्ति यता खोरिया कुनै।
दुई गोल।
यहाँ के फल पाएको रहेछ हेरौँ।
एक्लै हाल्नु।
फेरि अर्को मार्की प्लेयर बसिरहेको छ, हेर्दैछ। गिफन हो के के उसको नाम, ऊ पनि भनौँ न यहाँ धेरै टाढाबाट आएको, धनकुटाबाट आएको है यतातिर। अहिले हाल कहाँ पो लालभित्तीमा बस्छ, बाबाले खेल्छ भनौँ न। पाहाडतिरको चाहिँ किङ राजा, यता अर्को राजा फेरि यहाँ।
तिमी चाहिँ कहाँदेखि आएको?
लालभित्तीको किङ।
यता लालभित्ती कति पो?
अनुहार चाहिँ नल्याउनु। के हो लालभित्तीको त्यो?
ए, लालभित्ती बेलबारी कति?
बेलबारी।
बेलबारी 2 को राजा भनौँ न अहिलेको।
भयो।
खत्रै बाबा।
यति साह्रो पनि लाउनु पर्दैन।
केल्मी बाहेकले फेरि लाउँदैन है, जहाँ पनि केल्मी हो।
खतरै भनौँ। तल पनि केल्मी, माथि पनि केल्मी।
के देखायो?
यता केटाहरू पुरै हेरेर बसिरहेको छ। धमिलो धमिलो आउँछ त हौ। ल ल ल, हजुर, लाइभ।
ल फाइनल्ली आजको टोल गेमको चाहिँ फ्रेन्डली म्याच सकिसकेको छ। अनि फ्रेन्डली म्याचमा चाहिँ खोरिया एफसीले 3-1 भएर चाहिँ जित्न सफल भएको छ है त। सबैजना पुरै अब चेन्ज हुँदैछ है त यसरी। ल अब हाम्रो केटाहरू पस्दैछ है त यसरी। सदा जस्तै आजको चाहिँ हाम्रो ट्रेनिङ चाहिँ इन्डिभिजुअल गऱ्यौँ अनि त्यही हो। अनि आज चाहिँ फ्रेन्डली म्याचको कारणले गर्दाखेरि आज चाहिँ हामीले गेम खेल्नु पाएनौँ। अनि त्यही हो, टोल गेमको चाहिँ गेमहरू मैले हालेको छु, कस्तो लाग्यो हेर्नु होला अनि कमेन्ट पनि गर्नु होला भन्न चाहन्छु। र अनि हाम्रो चाहिँ टोल गेमको गेम सकिसकेपछि चाहिँ हाम्रो भाइहरू चाहिँ यसरी हल्का रोन्डो खेल्नु हुँदैछ यसरी। ए टोल कपको फ्रेन्डली म्याच सकिसकेपछि चाहिँ हाम्रो सनलाइट भाइले चाहिँ यसरी बिप गर्नु हुँदैछ त। अनि मेन खेलाडी हाम्रो राजु तामाङ दाई चाहिँ टोल कपको लागि चाहिँ रेडी हुँदैछ। अलिक दाई चाहिँ अलिकति फर्ममा हुनु पऱ्यो, फर्ममा हुनु पऱ्यो। अनि त्यही त हो, अहिले त जाडो यस्तो छ, जाडोमा चाहिँ खेलाडीहरूले धेरै मिहिनेत गर्नुपर्छ। त्यही हो। अनि यतिन्जेलसम्म मेरो भ्लग हेरेर साथ दिनुभएकोमा फेरि पनि हृदयदेखि नै धन्यवाद व्यक्त गर्न चाहन्छु है त। र अर्को भ्लगमा भेट्ने बाचाको साथ, see you my next vlog.